यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैः।
ओम नमः शिवाय, हर हर महादेव। श्री स्वस्थानी देव्यै नमः। स्वस्थानी व्रत कथा आराधना श्रवण गर्दै आज हामी 29औं अध्यायमा आइपुगेका छौँ। देश तथा परदेशबाट कथा श्रवण गरिराख्नुहुने, व्रत आराधना गर्नुहुने आमा दिदीबहिनीहरू, बुबा दाजुभाइहरू, तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा माधव नारायण भगवान स्वस्थानी देवीको कृपा रहोस् भन्दै अब आजको अध्यायमा हामी प्रवेश गर्न गइरहेका छौँ। सर्वप्रथम तपाईँ र तपाईँका सम्पूर्ण परिवारहरूमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। हामी यो अहिले 18 महापुराणको समापनको व्यासपीठबाट स्वस्थानी व्रत कथा पनि यहीँबाट श्रवण गरिरहेका छौँ। आउनुहोस्, सबैको कुशल मङ्गलताको कामना गर्दै अब हामी आजको कथाभन्दा अगाडि प्रार्थना पुष्पाञ्जली श्रवण गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैर्साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस्, अब प्रार्थना गरिसके पछाडि आजको 29औं अध्यायमा प्रवेश गरौँ। हिजो हामीले 28औं अध्यायको कथामा चन्द्रावतीले स्वस्थानी व्रतकथा आराधना गरेको प्रसङ्ग हामीले श्रवण गरौँ। अब अगाडि के भयो त कथामा श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस पछाडि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाएर हातमा लिई यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरो पति घरमा छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्ता छैनन्, उनलाई नखाई एक्लै कसरी खाउँ? उनको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भने गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटीमध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरो स्त्रीलाई नखाइकन एक्लै कसरी खाउँ? म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गएर दुई दुई रोटी बाँडेर खाउँला भनी घर जान लाग्दा साली नदी र समुद्रको दोभानमा स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्लै छोडेर यतिका दिनसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन गर्न पाएँ। कसैले बगाएको यी 4 रोटी पाएँ, त्यो तपाईँलाई नखाइकन एक्लै कसरी खाउँ? दुई दुईवटा बाँडेर खाउँला भनी गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल मलाई सन्तोष भयो, लौ खानुहोस् भनी आफूसित भएको 4 रोटीमा 2 रोटी दिइन्। अनि नाग भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखाइकन एक्लै कसरी खाउँ? दुई दुई रोटी बाँडेर खाउँला भने घर जाउँ भनेर आएँ, तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएको 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनीको नागको काखमा बसी आनन्दले रहे। तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो। जसले यो रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन्। र नागिनीले भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु जसले यो रोटीहरू बगायो, त्यसलाई नवग्रहहरूले पीडा नगरून्, राज्य लक्ष्मी त्यसका वशमा रहून्, फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै भेट होस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यस पछाडि लावण्य देशका मानिसहरू साली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा हो कि तिलोत्तमा को हौ? एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गका अप्सरा पनि होइन। म वरुण पुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आए श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैको संसर्गमा स्वस्थानी परमेश्वरीको व्रत गरेर राति जागराम गरेँ भनिन्। र लावण्य देशका लोकहरूले आश्चर्य मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो, राजालाई भन्नुपर्दछ भन्ने सल्लाह गरी नवराज राजा कहाँ गई। हे महाराज भनी चन्द्रावतीले भनेका सारा कुराहरू सुनाए। साली नदीको तटमा बसिरहेकै छन्, हुन् कि होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ, चन्द्रावती मेरी पत्नी हो। राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गई डाकेर ल्याऊ भनी उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती साली नदीका तीरमा आएर बसेकी रहेछ। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कारहरू पहिरी नाचगान गीत वाद्य गरेर लिन जाउन्, छिट्टै पठाऊ र म पनि परसम्म लिन आउला भनी हात्ती घोडा र पैदल सेना आदि तयार गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाई सारा प्रजाहरूले पछि लगाई आफू पनि लिन गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरी, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू यहाँ आएका हौँ, आयौँ। यो पालकी र वस्त्र आभूषण ल्याएका छौँ, यो पहिरिएर छिट्टै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट होस् भनेर हिजो व्रत गरेँ, आज भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरको कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे, यस्तै हजुरलाई मेरो कोटी कोटी नमस्कार छ। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनी बहुतै प्रसन्न भई वस्त्र अलङ्कार पहिरी पालकीमा बसी समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाई हतपत्त गरेर कसैले पाकिसकेको भात छोडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोई निस्के, कसैले छोराछोरी रुवाउँदै निस्के। अगाडि पुग्न र पहिले दगुर्दै कसैका हात र कसैका खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबार लैजाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत परमेश्वर्यां व्रतकथायां चन्द्रावती पतिर्गृह गमनं नाम एकोनत्रिंशोऽध्यायः। त श्रद्धालु सम्पूर्ण भक्तजनहरू, श्रद्धालुजनहरू, हामीले माघ मास महात्म्य अन्तर्गत स्वस्थानी व्रत कथा आराधना आजको श्रवण गऱ्यौँ। यही व्यासपीठबाट नै हामीले कथा हजुरहरूलाई श्रवण गराइरहेका छौँ। जगदीश्वरीको कृपा तपाईँ हामीमा सबैमा रहोस्। 4 गते स्वस्थानी व्रत समाप्ति पूर्णिमा छ। विशेष गरेर स्नान गर्ने, सत्कर्म गर्ने, भगवानको सेवा आराधनाहरू गर्ने, स्वस्थानी व्रत गर्ने व्रतालुहरूले करिबन पनि एउटा पक्ष कटेपछि यदि वर्षेनी आउनु भएको छ, धेरैचोटि गर्नुभएको छ भने 20-22 दिनदेखि पनि समापन गर्नुहुन्छ। पहिलोचोटि व्रत गर्नेहरूले एक महिना परिपूर्ण गर्नुपर्ने विधि नियमहरू छन्। र स्वस्थानी जगदीश्वरीको कृपा तपाईँ हामी सबैमा रहोस् भन्दै आउनुहोस् अब अन्तिमको प्रार्थना पुष्पाञ्जली श्रवण गरौँ। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गा। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रान्विता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैर्सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये ततः। श्री स्वस्थानी देव्यार्पणमस्तु।
गायन्ति यं